प्रधान सेनापतिज्यू अहिले देशभरि व्यस्त हुनुहुन्छ नि,
सर्वप्रथम त यहाँले यो नेपाली सेनाको यो निर्वाचनमा खेलेको भूमिका सम्बन्धमा आम जनमानसलाई जानकारी दिने शुभ अवसर प्रदान गर्नुभएकोमा म चाहिँ नेपाली सेनाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो प्रधान सेनापतिज्यू यो विभिन्न पृतनामा चाहिँ भ्रमण गरेर त्यहाँ स्थित प्रदेशको यो निर्वाचन चाहिँ संयन्त्र, त्यो सँगसँगै निर्वाचन सेलहरूको पदाधिकारीहरूको सँग चाहिँ अन्तर्क्रिया भेटघाट कार्यक्रम साथै त्यहाँ स्थित युनिटहरूका सकल दर्जालाई निर्वाचनलाई शान्तिपूर्वक ढङ्गबाट सुसम्पन्न गर्नको लागि निर्देशन दिनको लागि यो विगतका निर्वाचनहरूमा पनि यो हाम्रो नियमित प्रक्रिया हो र सोही अनुसार नै उहाँ चाहिँ यो भ्रमण कार्यक्रममा जानुभएको हो।
के कस्तो मूल्याङ्कन भइरहेको छ अहिले पछिल्लो अवस्थाको बारेमा चाहिँ?
अब यो विशेष गरी यो निर्वाचनको दौरानमा नेपाली सेनालाई एकीकृत सुरक्षा योजना 2082 अनुसार प्राप्त भएको जिम्मेवारीहरू चाहिँ निर्वाह गर्ने क्रममा चाहिँ त्यो निर्वाह गर्ने क्रममै हामीले यो चाहिँ भ्रमण पनि गरेका हौँ। र विशेष गरी नेपाली सेनाले 2048 सालपछिका प्रत्येक निर्वाचनहरूमा यो मतपत्र छपाईको सुरक्षा, मतपत्र चाहिँ ढुवानीको कार्यका साथै यो मतदानको समयमा मतदानको तेस्रो घेरामा भएर सुरक्षा प्रदान गर्ने र मतदान प्रक्रिया समापनपछि मतपेटिकालाई मतगणना स्थलसँग सुरक्षित साथ एस्कर्ट गरेर लैजानको लागि यो प्रोटोकल अनुसार चाहिँ विशेष गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, निर्वाचन आयोगका प्रतिनिधि र तोकिएका दलका चाहिँ प्रतिनिधिहरू सहितको टोलीले मतगणना स्थलसम्म यो मतपेटिका पुर्याउने र तत्पश्चात नेपाली सेनाले मतदान स्थलको चाहिँ बाहिरी घेरामा बसेर सुरक्षा प्रदान गर्छ।
यो त विगतदेखि नै गर्दै आएको, यो पटक पनि त्यही नै काम जिम्मेवारी नेपाली सेनाले पाएको छ भन्दा भयो।
हजुर, यो निर्वाचन प्रोटोकल अनुसार नै यो प्रत्येक निर्वाचनहरूमा नेपाली सेनाले यी कार्य गर्दै आएको छ।
अब मतपत्र छपाई पनि सकिसक्यो, मतपत्रको ढुवानी पनि नेपाली सेनाले सबै ठाउँमा शान्तिपूर्वक रूपमा नै सम्पन्न गरेको भन्ने जानकारी पनि पाएका छौँ।
यो मतपत्र ढुवानी पनि सबै यो 77वटै जिल्लामा पुगिसकेको अवस्था छ।
मतपत्र ढुवानीमा सुरक्षा चुनौतीहरू के कस्तो आइपर्यो, बेहोर्नु पर्यो नेपाली सेनाले, केही जानकारी?
अब नेपाली सेनाले यो विशेष गरी मतपत्र ढुवानीमा एकीकृत सुरक्षा योजना 2082 को मार्गदर्शन अनुसार जुन कार्य गरेको थियो, यो कार्यमा चाहिँ हामीले चाहिँ सबै जिल्लाहरूमा मतपत्रहरू पुर्याइसकेको अवस्था छ र यो सबै पुर्याउने क्रममा चाहिँ हामीले सहज ढङ्गबाट सबै सम्बद्ध निकायहरूसँग समन्वय र सहकार्य गरेर यो समापन गरेका छौँ।
जस्तो भौगोलिक कठिनाइहरू काहीँ काहीँ बेहोर्नु पर्यो कि परेन, त्यस्ता केही?
अब यो विशेष गरी पाँचवटा जिल्लाहरूमा चाहिँ यो हाम्रो हिमालको पाँचवटा जिल्लाहरूमा हाम्रो यो मतपत्र ढुवानी हेलिकप्टरको माध्यमबाट भयो र अन्य स्थानमा चाहिँ यो गाडीबाट नै यो समापन भएको छ।
अब मतपत्र ढुवानीका क्रममा यहाँहरूको अनुभवले शान्ति सुरक्षाको अवस्था कस्तो देखाएको छ, कस्तो मूल्याङ्कन गरिरहनु भएको छ यहाँहरूले?
विशेष गरी यो विगतको निर्वाचन सोसर हामीले यो मतपत्र ढुवानीमा पनि एउटा चाहिँ नर्मल हिसाबले नै यसलाई चाहिँ सुसम्पन्न गरेका छौँ र यो यहाँले उठान गर्नुभएको विषयहरू चाहिँ विशेष गरी एकीकृत सुरक्षा योजना 2082 ले यी विषयहरूलाई चाहिँ त्यसले चाहिँ आइडेन्टिफाई गरिसकेको अवस्था र सोही अनुसार नेपाली सेनाले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत निर्वाचन आयोग र सम्बद्ध चाहिँ सबै निकायहरूसँग समन्वय गरेर यो कार्य चाहिँ शान्तिपूर्वक सुसम्पन्न गर्न हामी प्रतिबद्ध छौँ।
अब मतदानको दिन पनि नजिकिँदै गइरहेको छ, आम नेपाली मतदातालाई नेपाली सेनाको अनुरोध के छ?
अब नेपाली सेनाको तर्फबाट आम जनमानसलाई यो निर्वाचनमा यहाँहरूको पनि यो निर्वाचनलाई शान्तिपूर्ण सुसम्पन्न गर्न र सुरक्षित ढङ्गबाट सुसम्पन्न गर्न यहाँहरूको पनि योगदान रहन्छ र यहाँहरूबाट पनि सुरक्षा निकायहरूले चाहिँ सहयोगको अपेक्षा गरेका हुन्छन्। यसले गर्दा यो आउँदो निर्वाचनलाई सफलतापूर्वक सुसम्पन्न गर्न यहाँहरूले को पनि अहम भूमिका रहनेछ र नेपाली सेना लगायत सबै सुरक्षा निकायहरू सबैसँग समन्वय र सहकार्य गरेर कार्य गर्न प्रतिबद्ध रहेको म आम जनमानसलाई जानकारी गराउन चाहन्छु।
असुरक्षाको अनुभव मतदाताले गर्नु पर्दैन।
अब यो एकीकृत सुरक्षा योजना 2082 अनुसार नै सबै सुरक्षा निकायहरूले त्यसलाई चाहिँ गहन रूपमा हेरेर नै यो सुरक्षा व्यवस्था मिलाइएको अवस्था छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।